हजुर, सर्वप्रथम त हामीले पहिलाबाटै भोट हालेको है हाम्रो गोर्खाल्यान्डको लागि। पहिला त हामीले गोर्खाल्यान्डै चाहन्थ्यौँ, त्यही कारण हामीले 15 वर्ष है बीजेपीलाई भोट पनि दियौँ। तर 15 वर्षमा पनि केही नहुँदाखेरि आज चाहिँ हामीले हाम्रो आफ्नो क्षेत्रीय पार्टी है, क्षेत्रीय पार्टीले नै हामीलाई केही गर्ने रहेछ, हाम्रो लागि चाहिँ, हाम्रो निम्ति चाहिँ उहाँहरू नै अगाडि आएर बोलिदिनु हुने रहेछ भन्ने हामीले सोचेर चाहिँ अहिले चाहिँ हामीले हाम्रो क्षेत्रीय पार्टीलाई नै भोट हाल्छौँ, यो के अरे हाम्रो गोपाल लामाज्यूलाई, सरलाई।
के उहाँले जितेर जानुभयो भने के कुराहरू चाहिँ गरिदियोस् हाम्रो क्षेत्रमा भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँ एउटा एजुकेटेड मान्छे है, राम्रो मान्छे हुनुहुन्छ। उहाँ चाहिँ अब जितेर गयो भने यसरी नै हाम्रो गोर्खाहरूको लागि, पहाडको लागि है बोलिदियोस्। उहाँ संसदमा गएर उहाँले हामीलाई जुन जुन कुरोहरू अब चाहिएको छ है, गोर्खाल्यान्डदेखि लिएर सबै हाम्रो डेभलपहरू पनि चाहिएको छ है गाउँमा, त्यो कुरोहरू सबै उहाँले लिएर आउनुहुन्छ भन्ने चाहिँ हामीले ठुलो आशा राखेका छौँ।
तपाईँलाई लाग्छ गोर्खाल्यान्ड हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, अब यत्रो वर्ष बितेर गयो है, अहिलेसम्म त भएको छैन, तर अब भविष्यमा होस् भन्ने चाहिँ चाहन्छु। त्यो नभए पनि तर अब हामीलाई अहिले शान्ति छ पहाडमा है। पहिला कति झैझगडा भइरहन्थ्यो, कतिको छोराछोरीहरू मर्यो, कतिको बुढाहरू मर्यो है। त्यस्तो खालको हामी खुल्लासँगले हिँड्नु पनि पाउँदैनथ्यौँ, स्वतन्त्रसँगले हामीले केही गर्नु पाउँदैनथ्यौँ। तर त्यस्तोहरू चाहिँ नहोस् है। अब शान्ति फर्काएर ल्याउनु भएको छ हाम्रो अध्यक्ष अनित थापाज्यूले। त्यही सोचले चाहिँ हामीले गोपाल सरले पनि अब यहाँ कतिवटा शान्ति रूपले नै हाम्रो यहाँ पाउने कुरोहरू है, हामी पहाडमा जति पनि गोर्खाहरू छौँ, गोर्खाको लागि पनि केही बोलिदियोस् भनेर चाहिँ हामीले ठुलो आशा राख्छौँ।